स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, नेपालमा सहकारी। यसको अर्थतन्त्र र समाजमा कस्तो भूमिका छ, यसको इतिहास कस्तो रह्यो, अहिले के भइरहेको छ अनि यसका सम्भावना, चुनौतीहरू के के हुन्, यी सब कुरामा अलि गहिरिएरै छलफल गरौँ। हामीसँग यसका लागि केही स्रोतहरू पनि छन्, जस्तै सरकारी प्रकाशनहरू, सहकारी सङ्घकै जानकारीहरू, जर्नलमा छापिएका लेख अनि सहकारी ऐन 2074 र भर्खरै आएको 2081को संशोधन पनि, अनि सहकारी कसरी चलाउने भन्ने निर्देशिका पनि हेरेका छौँ। हाम्रो उद्देश्य चाहिँ यी सबैलाई जोडेर नेपालमा सहकारीले कसरी काम गर्छ, किन यो महत्त्वपूर्ण छ अनि अहिले यसका खास मुद्दाहरू के हुन् भनेर एउटा स्पष्ट चित्र बनाउने हो। ल, सुरु गरौँ त। सहकारीको कुरा गर्दा संसारमा चाहिँ यो कसरी सुरु भयो? नेपाल आउनु अघि यसको अलि पृष्ठभूमि के थियो होला?
यसको इतिहास रमाइलो छ। अहिले हामीले भन्ने गरेको यो आधुनिक सहकारी।